नमस्कार, म रेखा पौडेल। खोजखबर समाचारमा स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार।
गोर्खा जनमुक्ति मोर्चाले पालन गर्यो शहीद दिवस। श्रद्धाञ्जली कार्यक्रमलाई राजनैतिक आँखाले हेर्नु नहुने सञ्चवीर सुब्बाको भनाई। जनआन्दोलन पार्टीले पनि शहीदलाई चढायो श्रद्धाञ्जली। पहाडमा आएको शान्ति शमसानको शान्ति रहेको जाप अध्यक्ष हर्कबहादुर छेत्रीको मन्तव्य। अनि फापरखेतीदेखि लाभा हुँदै अलगढासम्मको सडक शोचनीय अवस्थामा, ग्रेफको लापरवाहीको कारण स्थानीयसितै पर्यटकहरूले समेत शास्ति भोग्न परिरहेको गाउँलेहरूले गरे गुनासो।
अलग राज्य गोर्खाल्यान्ड आन्दोलनमा प्राणको आहुति दिने शहीदहरूलाई श्रद्धाञ्जली दिँदै आज गोजमुमो अनि जनआन्दोलन पार्टीले शहीद दिवस पालन गरेको छ। यस अवसरमा मोर्चाले शहीद दिवस श्रद्धाञ्जली कार्यक्रम आयोजना गर्दै 125 शहीद परिवारलाई सम्मान जनाएको छ।
विभिन्न राजनैतिक दलहरूले छुट्टा छुट्टै कार्यक्रम गरेर आज शहीद दिवस पालन गरेको छ। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चाले आज शहीद दिवस पालन गर्दै 125 जना शहीद परिवारलाई सम्मान जनाएको छ। यहाँको 11 माइलमा अवस्थित शहीद वेदीमा शहीद दिवस श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्दै गोजमुमो कालेबुङ जिल्ला समितिले शहीद परिवारलाई सम्मान जनाएको हो। अलग राज्य गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका परिवारलाई मोर्चाद्वारा खदामाला अनि दोसल्ला ओढाएर प्रशस्ति पत्र अनि स्मृति चिन्ह प्रदान गरियो। मोर्चा जिल्ला समितिका अध्यक्ष सञ्चवीर सुब्बा अनि अन्य अतिथिहरूको बाहुलीबाट उनीहरूलाई सम्मान जनाइएको थियो। 1986को आन्दोलन अवधि 27 जुलाईका दिन भारत नेपाल सन्धि जलाउने क्रममा कालेबुङमा पुलिस अनि आन्दोलनकारीहरूमाझ भिडन्त हुँदा धेरै आन्दोलनकारीहरूले ज्यान गुमाउन परेको थियो। यसैले 1986देखि आजसम्म गोर्खाल्यान्डका शहीदहरूलाई स्मरण गर्दै विभिन्न राजनैतिक दलहरूले 27 जुलाईका दिन शहीद दिवस पालन गर्दै आइरहेको छ। यसै क्रममा आज गोजमुमोले शहीद दिवस पालन गर्दै शहीदलाई श्रद्धाञ्जली अर्पण गरेको छ। यस क्रममा पार्टी प्रतिनिधिहरू एवं विभिन्न शैक्षिक संस्थान, सामाजिक संस्था, व्यक्तिविशेष आदिले शहीद वेदीमा पुगेर श्रद्धाञ्जली अर्पण गरे। यस अवसरमा विभिन्न धर्मगुरुहरूद्वारा प्रार्थना, वेद पठन साथै सम्मान कार्यक्रमको आयोजना गरिएको थियो। शमशेर अलीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा युवा अध्यक्ष विदुर राई, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, मोर्चा जिल्ला समितिका अध्यक्ष सञ्चवीर सुब्बा आदिले कार्यक्रमलाई सम्बोधन गरेका थिए। यसबारे पार्टी प्रवक्ता भुवन खनालले जानकारी दिँदै शहीदको सपना साकार पार्न मोर्चाले प्रतिबद्ध भएर काम गर्ने बताएका छन्।
वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नको निम्ति आज शहीद दिवस आयोजक समिति गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षमा आज हामीले कार्यक्रम शहीद वेदी परिसरमा कार्यक्रम आयोजना गऱ्यौँ र यो कार्यक्रममा विशेष गरेर विभिन्न धर्मका धर्मगुरुहरूद्वारा श्रद्धाञ्जली चढाउने, धर्मगुरुहरूद्वारा मन्त्रोच्चारण गर्ने, दीप प्रज्वलन गर्ने, शाही समितिद्वारा वेदपाठ गर्ने, सँगसँगै श्रद्धाञ्जली गीत र श्रद्धाञ्जली कार्यक्रम रहेको छ। अनि यसको साथसाथै शहीद परिवारका 125 सदस्यहरूको नाम हामी समक्ष रहेको छ। उहाँहरूलाई 125 सदस्यहरूलाई हामीले निम्ताएका छौँ र उहाँहरूलाई आज हामीले सम्मान जनाउने, शहीद परिवारका सदस्यहरूलाई सम्मान जनाउने कार्यक्रम पनि रहेको छ। र आजको कार्यक्रममा व्यापक सङ्ख्यामा कालेबुङबाट कालेबुङ नागरिक समाजका प्रतिनिधिहरू, सङ्घ संस्थानका प्रतिनिधिहरू, शैक्षिक संस्थानका प्रतिनिधिहरू, विद्यार्थीहरू, प्रेस मिडियाका सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू अनि शहीद परिवारका सबै सबै सदस्यहरूले एउटा उत्साहजनक रूपमा उपस्थिति दिएर हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरेर उहाँहरू आइदिनु भयो र एउटा जुन प्रकारले हामी माथिको एउटा आस्था र भरोसा उहाँहरूले राख्नुभएको रहेछ भन्ने कुरा चाहिँ आजको कार्यक्रमले प्रमाण भयो। सारा कालिम्पोङवासी एकत्रित भएर यो शहीद वेदीमा श्रद्धाञ्जली कार्यक्रममा सहभागी बनिदिनु भयो र आजको कार्यक्रम चाहिँ एकदमै राम्रो प्रकारले सफल हुन सक्यो र शहीदको सपनालाई पुरा गर्नको निम्ति हामी प्रतिबद्ध भएर कार्यक्षेत्रमा अघि रहनेछौँ।
अर्कोतिर मोर्चा कालेबुङ जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाले श्रद्धाञ्जली कार्यक्रमलाई राजनैतिक आँखाले हेर्नु नहुने बताएका छन्। उनले मोर्चाले गणतान्त्रिक अहिंसात्मक बौद्धिक यात्रा गरेर अघि बढ्ने बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा मात्र होइन, हामी सम्पूर्ण गोर्खा जातिलाई म चाहिँ यसरी भन्छु, हामीले यो जुन एउटा छुट्टै राज्य निर्माणको निम्ति आजसम्म शहीद भएकाहरूको जब उहाँहरूको बलिदानको सम्झनाको स्वरूप जुन श्रद्धाञ्जलीको कार्यक्रम गरिराखेका छौँ, यसलाई राजनैतिक चस्माले हेरिनु हुँदैन। यसले एउटा शहीद देनको कदर गर्ने, उहाँहरूको सम्झना गर्ने अनि उहाँहरूले जुन उद्देश्यको निम्ति यो बलिदान दिए त्यसको निम्ति मनन चिन्तन गरेर भावी दिनमा कस्ता प्रकारले हामी अगाडि बढ्नुपर्ने यसको निम्ति सङ्कल्प गर्ने समय अनि एउटा मौका पनि हो।
यसै प्रसङ्गमा गोरा मोमोले गोर्खा जनमुक्ति मोर्चासित शहीद दिवस पालन गर्ने नैतिक अधिकार नरहेको जुन टिप्पणी गर्नुभएको थियो होइन, अनि त्यो सँगसँगै आज मात्रै पनि अमर लामाले पनि गोजा मोमोसित शहीद दिवस मनाउने कुनै पनि नैतिक अधिकार छैन, उनीहरूले कम्पेन्सेसन थापिसकेको छ शहीदको भन्ने आरोप लगाइराखेको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
उहाँहरूले आफ्नो अडानमा कुन चाहिँ दृष्टिले हेर्छन् र भन्छन् त्यसलाई नलिएर गोर्खा जनमुक्ति मोर्चाले शहीदहरूलाई अनि शहीदहरूको सपनालाई साकार गर्नको निम्ति गणतान्त्रिक, अहिंसात्मक र बौद्धिक यात्रा भएर संविधानलाई आधार बनाएर अगाडि बढ्ने सङ्कल्प राखेको छ।
आज जनआन्दोलन पार्टीले पनि कालेबुङको त्रिकोण पार्कमा शहीद दिवस पालन गरेको छ। यस अवसरमा पार्टी अध्यक्ष हर्कबहादुर छेत्रीले औकात भएको राजनैतिक दलले गोर्खाल्यान्ड मागे गोर्खाल्यान्ड 100% सम्भव हुने बताए।
आज जनआन्दोलन पार्टीले पनि शहीद श्रद्धाञ्जली कार्यक्रम गर्दै शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेको छ। आज शहीद दिवसको अवसरमा जापले यहाँको त्रिकोण पार्कमा एउटा कार्यक्रम आयोजना गर्दै शहीदलाई दीप प्रज्वलन अनि खदामाला अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरेको हो। यस अवसरमा पार्टी अध्यक्ष हर्कबहादुर छेत्री, ब्युरो सदस्य अमर लामा, युवा प्रवक्ता नरेश राई, विशाल राई, श्रमिक सङ्गठन अध्यक्ष आरसी गिरी आदिले सम्बोधन गरेका थिए। कार्यक्रममा पार्टी अध्यक्ष हर्कबहादुर छेत्रीले सम्बोधन गर्दै अलग राज्य गोर्खाल्यान्डको निम्ति जनता इमान्दार भए पनि नेतृत्व इमान्दार नरहेको दावी गरे। उनले अलग राज्य नभएसम्म शहीदको सपना पूर्ण नहुने बताउँदै औकात भएको मानिसले गोर्खाल्यान्ड मागे 100% हुने दावी गरे। आफ्नो सम्बोधनमा उनले जापले क्षेत्रीय रूपमा भन्दा धेर दिल्लीमुखी कार्यक्रमलाई नै प्रमुखता दिने भन्दै क्षेत्रीय स्तरको कार्यक्रम केवल क्षेत्रीय व्यवस्थाहरूका निम्ति मात्र गरिने गरेको दावी गरेका छन्।
यसरी जनता 100% अलग राज्य गोर्खाल्यान्डको निम्ति भए पनि हामीले समयकालमा देख्दै गयौँ नेताहरू 100% गोर्खाल्यान्डका लागि थिएनन्। जनता ज्यान दिनु तयार थियो, नेता चौकी छोड्नु पनि तयार थिएनन्। त्यसले गर्दाखेरि हामीलाई जनता जस्तो नेता चाहिएको छ यहाँनिर, जो 100% अरे ज्यानदेखि बेसी अरू के दिनु सक्छ मान्छेले, त्यो दिनु तयार थिए। तर ससाना सुविधा छोड्नु पनि नेताहरू तयार थिएनन्, जसको कारणले गर्दा आज हाम्रो यो परिस्थिति भएको छ। श्रद्धाञ्जली नै, साँचो श्रद्धाञ्जली नै अलग राज्य हो। यो नबनिन्जेल हामीले खालि एउटा ठेगो जस्तो मात्रै हो, यो खदा माला गरेर केही पनि हुँदैन। किनभने यो खदा मालाको लागि उनीहरू मरेको थिएनन्। उनीहरू मरेको थिए भने उनीहरूको सपनाको बिहान चाहिँ आफ्नो राज्यमा झुल्को सपनाको घाम भन्ने एउटा आकाङ्क्षाले उनीहरू प्राणसम्म त्याग गर्न तयार भएका थिए। एउटा कुरा त सत्य हो, यदि यो गोर्खाल्यान्डको आन्दोलनलाई सही दिशा दिने काम अनि कतै बाटोमा नचिप्लिकन, कुनै लोभमा नफसिकन इमान्दारीपूर्वक अगाडि बढाउने साहस कसैले राख्छ भने त्यो जनआन्दोलन पार्टीले मात्र राख्छ। किनभने यो देखाएर आएको छ विगतको 2 वर्षमा। हामी यति नै भन्छौँ राज्य सरकारलाई, यदि दार्जिलिङ पहाड तपाईँहरू हाँसेको हेर्न चाहनुहुन्छ भने, यदि दार्जिलिङ पहाडमा शान्ति चाहनुहुन्छ भने, यदि दार्जिलिङ पहाडमा विकास चाहनुहुन्छ भने तपाईँहरूले यो गणतान्त्रिक परिवेश तयार पार्ने काम जुन जनआन्दोलन पार्टीले गर्दै ल्याएको छ त्यसमा सहयोग गर्नुपर्छ। अनि हरेक राजनैतिक दललाई स्वाधीनतासित उसको काम गर्न दिनुपर्छ। शान्ति त शान्ति नै देखिन्छ नि हेर्दाखेरि, अब अहिले शान्ति छ, तर यो शान्ति के साँच्चीकै शान्ति हो? त यहाँको शान्ति, यो शान्ति विकासको शान्ति हो कि शमसानको शान्ति हो? यो शान्ति उन्नतिको शान्ति हो कि हतोत्साहको शान्ति हो, निराशाको शान्ति हो? यो सरकारले राम्ररी बुझ्नुपर्छ। र हामी भन्छौँ सरकारलाई, साह्रै विकासको शान्ति छैन है यहाँनिर। र तपाईँहरूले, हामी मात्रै होइन, हामी अरू राजनैतिक दलको पक्षमा पनि कुरा गरिदिन्छौँ। यहाँ गोर्खा राष्ट्रिय निर्माण मोर्चा छ, गोर्खा लिग छ, अरू दुईटा पार्टीको त कुरा नगरौँ किनभने तपाईँहरूले सघाइरहनु भएकै छ। त हामीलाई पनि खुल्लम खुल्ला सिपिआरएम छ, खुल्लम खुल्ला राजनीतिक काम गर्नु दिनुहोस्। अनि गोर्खाल्यान्ड माग्ने साथीहरूलाई चाहिँ गोर्खाल्यान्डको पक्षमा चाहिँ म यति नै भन्नु चाहन्छु, आफू जनआन्दोलन पार्टीको हुँदा हुँदै पनि म केवल जनआन्दोलन पार्टीको कुरा गर्दिनँ, किनभने जबसम्म यो भिन्दै भिन्दै नाम लिएर दिल्लीमा मान्छे दुगुर्छ तबसम्म दिल्लीको मान्छेले हामीलाई पत्याउँदैन। तपाईँहरू सबै पनि एउटा मञ्चमा आउने कोसिस गर्नुपर्छ।
जाप प्रवक्ता अमर लामाले गोजमुमोसित शहीद दिवस मनाउने नैतिक अधिकार नरहेको बताएका छन्। शहीद दिवस कार्यक्रमलाई सम्बोधन गर्दै लामाले वनवासीको मुद्दालाई जापको समर्थन रहेको अनि चियाबारीको मुद्दामा सबै दलको सहभागिताको आह्वान गरेका छन्।
एक दिन धुप र एक काठी धुप र खदा लिएर शहीदहरूलाई सम्झन बाहेक हामीहरू केही गर्न सकेका छैनौँ। विडम्बना के छ भने अस्ति सुने अहिलेको पहाडको एकजना प्रमुख दलका प्रवक्ताले दार्जिलिङमा 27 तारिक हामी शहीद दिवस धुमधाम मनाउँछौँ भन्दै थियो। शहीद दिवस चाहिँ धुमधाम मनाउने कार्यक्रम होइन। सायद आज उहाँहरू भोज भतेर लाएर हर्कबढाइ गर्छन् होला। हामी सावधान गराउँछौँ उहाँहरूलाई। शहीद दिवस चाहिँ म फेरि भन्छु धुमधाम मनाउने पर्व होइन। अनि अर्को कुरो, तपाईँहरूले शहीदको मुआब्जा थापिसक्नु भएको छ, शहीदको कम्पेन्सेसन थापिसक्नु भएको छ र तपाईँहरूलाई वास्तवमै भन्नु हो भने शहीद दिवस मनाउने कुनै तपाईँहरूकोमा अधिकार छैन। वनबस्तीको तपाईँहरूले कुरा सुनिरहनु भएको छ। जिल्ला प्रशासनले के भन्छ, लीलाबहादुर गुरुङले सरकारको विरुद्धमा अभियान छेड्यो अरे र उसलाई यहाँबाट ताबत्ता गर्नुपर्छ भन्छ। तर अर्कोपट्टि हतार हतार सब डिभिजनल लेभलको कमिटी र डिस्ट्रिक्ट लेभलको कमिटी बनाएर अहिले हियरिङ सुरु गर्दैछ। अहिले हियरिङ सुरु गर्नु थाल्यो त यदि लीलाबहादुर गुरुङले आवाज नउठाएको भए उनीहरूले यो हियरिङ सुरु नगर्ने नि त। यसमा पनि हामीले हाम्रो विजय देख्दैछौँ र म वनबस्तीका दाजुभाइहरूलाई पनि भन्छु, जनआन्दोलन पार्टी तपाईँहरूको लडाइँमा साथ दिन्छ। अनि लीला भाइलाई जे जति लिगल उहाँलाई सहयोग गर्नुपर्ने, कानुनी कुरामा सहयोग गर्नुपर्नेमा जनआन्दोलन पार्टी लीला भाइसित छ। यहाँनिर भाइहरूले के भन्दैछ, हामी गर्छौँ यो काम सबै सरकारसित बसेर भनेर। तर सरकार भनेको त यस्तो चिज हो जो चाहिँ आन्दोलनसित मात्रै डराउँछ, आन्दोलनसित मात्रै डराउँछ। भाइहरू, हामी आज पनि शहीद दिवसको अवसरमा आह्वान गर्छु, यो चिया श्रमिकहरूको लडाइँ सरकारको विरुद्धमा होइन, डराउनु पर्दैन। यो लडाइँ सरकारको विरुद्धमा होइन, चिया श्रमिकहरूको हित र अधिकारको लडाइँ मालिकहरूको विरुद्धमा हो। सदियौंदेखिको मालिकहरूले जुन शोषण गरेको छ श्रमिकहरूमाथि, त्यो श्रमिकहरूलाई शोषणदेखि मुक्त गराउने हाम्रो अभियान हो। आज उत्तर बङ्गालमा 29वटा चिया बगानमा कार्यरत ट्रेड युनियनहरू एक हुँदाखेरि पहाडको अहिलेको प्रमुख एकजना एउटा दल हामीसित नआउनु चाहिँ फेरि यो एउटा दोस्रो ठुलो भुल हो उनीहरूको।
गोरुबथान फापरखेतीदेखि लाभा हुँदै अलगढासम्मको सडकको अवस्था अत्यन्त शोचनीय बनिसकेको छ, जसले गर्दा लाभा सडक भएर कुद्ने सवारी साधनसितै स्थानीयहरू अनि पर्यटकहरूले समेत शास्ति भोग्न परिरहेको छ।
डामडिमदेखि लाभा हुँदै रेसीसम्म आउने 92 किलोमिटरको सडक निर्माण कार्य लगभग 15 वर्ष बितिसक्दा समेत पूर्ण हुन सकेको छैन। राष्ट्रिय राजमार्ग 10 को वैकल्पिक सडकको रूपमा ग्रेफले 2003 सालदेखि डामडिमबाट उक्त सडक निर्माण कार्य आरम्भ गरेको हो। यद्यपि अहिलेसम्म ग्रेफले सडकको भित्ताहरू खनेर लथालिङ्गै बनाइराखेको कारण गोरुबथानको फापर खेतीदेखि अलगढासम्म लगभग 36 किलोमिटरको सडक अत्यन्त शोचनीय अवस्थामा पुगिसकेको छ, जसले गर्दा अहिलेघरि लाभा सडकमा वाहनहरूको चलाचलमा कमी मात्र आइरहेको छैन, तर स्थानीय मानिसहरू लगायत विद्यार्थी, यात्री एवं पर्यटकहरूले हुन्नसम्मको शास्ति।
भोगिरहेको स्थानीय पामु गुरुङ अनि मणिकुमार तामाङले प्रतिक्रिया व्यक्त गरेका छन्। उनीहरूले ग्रेफको लापरवाहीको कारण नै सडक सोचनीय अवस्थामा पुगेको भन्दै सडक मर्मतीको माग गरेका छन्।
आज तपाईँहरू सामने किन आउनु पर्यो भनेदेखिलाई फपरखेतीदेखि लिएर अलगढासम्म यो जुन चाहिँ ग्रेपले न्यू कटिङ गरेको छ, यसमा चाहिँ धेरै जनतालाई असुविधामा पार्यो। किनभनेदेखिलाई यहाँ जानुको लागि हेर्नुहोस् तपाईँले अहिले बाटोको एकदमै हालत नाजुक छ। ग्रेपले मेन्टेनेन्स गरेको छैन, कटिङ गर्दै छोड्दै जहाँ पाए तिनीहरू छोड्दै गएको छ। त्यसले गर्दाखेरि हामीले मास पिटिसन पनि गरेको थियौँ ग्रेपले त्यो काम गरिदिएको छैन। यसको लागि आज हामी चाहन्छौँ फेरि मास पिटिसन गरेर पेपरको मार्फतबाट तपाईँहरूको मार्फतबाट यो ठुलो अधिकारीलाई पुगोस्, यो ठुलो अधिकारीकोबाट नै फेरि यता काम छिटो गरिदियोस् भनेर हामी तपाईँको मार्फत यो पेपरको मार्फत बताउन चाहन्छौँ।
यहाँबाट धेरै अब स्कुलहरू कलेजबाट जान्छ होइन, यहाँको हस्पिटल अब नानीहरू कोही बिमार भने हस्पिटल यहाँ छैन, हाम्रो के कालिम्पोङ जानुपर्छ। साथै यो लाभा टुरिज्मको बेल्ट भएर टुरिज्म यहाँ बहुत आउने गर्छ र टुरिस्टहरूलाई पनि धेरै प्रब्लम हुन्छ। र यो सानसानो गाडी जुन चाहिँ यो अल्टोहरू भयो, तपाईँको इमनहरू, यो सानसानो गाडी कुद्नु पनि सकेन, किन भन्दा मुनि ठोकिन्छ र हामीलाई त धेरै असुविधा भएको छ। आज यही चिज हेर्नुहोस्, सिक्किममा हेर्नुहोस्, सिक्किममा यही चिज काम उनीहरूले गर्छ, सिमिलर पार्ट गर्छ, 1 किलोमिटर खन्छ, फेरि उनीहरूले कार्पेटिङ गर्छ। तर यहाँ आज 10 वर्ष अब यिनीहरूले यतिकै खनेर आएछ। आज मन पऱ्यो यिनीहरू यहाँ अगडाको छेउमा गर्छ, मन पऱ्यो तल सोमबारेमा गर्छ। तर हामीलाई त्यही भन्न चाहन्छु, यो बर्खा सिजनमा यिनीहरूले चाहिँ एउटा जेसिबी ढुक्कै राखिदिएर मेन्टेनेन्स चाहिँ गर्नुपर्छ। 8-9 जना लेबरले जहाँ जहाँ खाल्डा साल्डा पर्छ त्यो पुर्नुपर्छ। भोलि दिनमा कोही दुर्घटना यस्तो अप्रिय घटना घटे यसको जिम्मेदार चाहिँ सिधा यो बिआरओ हुन्छ। यो बिआरओले जिम्मा लिनुपर्छ अप्रिय घटना घटेको खण्डमा। यसरी यो बर्खा झरीमा बहुतै यहाँको सडक, यहाँको बासिन्दाहरूलाई साथै यहाँको वरिपरि बस्तीको धेरै मात्रामा प्रब्लम परिरहेछ।
अन्तमा आजका प्रमुख समाचार फेरि एकचोटि। खोजखबर समाचार अहिलेलाई सकियो। खोजखबर हेर्दै गर्नुहोला। नमस्कार।